मणिमुकुन्द फिल्म प्रोडक्सन प्राली प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
ल दिदी जानुस् है।
ल त नि हजुर पनि जानु है।
ल ल ल दिदी, हस्।
राम्रोसँग जानु होला है।
थुक्क, पढ्न भनेर किताब निकालेपछि पढेर बस्ने हो कि मोबाइल खेलाएर केटाहरूसित च्याट गरेर बस्ने हो? त्यसरी मोबाइलमा केटा खोजेर बस्ने हो भने बरु एकजना केटा टिपेर गए हुन्छ नि। के को हामीलाई तमासा देखाएर बस्न पर्छ र?
मैले मोबाइल चलाएर तिमीलाई के डाँड लाग्यो त नि? तिम्रो पनि छ के रे मोबाइल चलाउन त।
यसरी मैले पनि मोबाइल चलाएँ भने कसले हो नि घर धान्ने? रात दिनको दाउरा, घाँस, पानी, पँधेरो, यी कुखुरा कसले गर्छ म मोबाइल चलाएर बस्यो भने? मैले त्यसो गरे त यो घर त बर्बाद हुन्छ, बर्बाद।
मोबाइल चलाउने जति सबैको घर बर्बाद भएको छ नि।
मोबाइल चलाउन पनि सीमा हुन्छ नि, सीमा। मोबाइल चलाउन पायो भनेर जति बेला पनि चलाउने हो र? त्यता किताब राख्ने, पढाइलाई ध्यान छैन, कामतिर केही ध्यान छैन, अनि मोबाइल मात्रै चलाएर हुन्छ त नि? समय अनुसारको आवश्यक परे पो चलाउने हो र लाठीले बाउ भन्न नपाए जस्तो गर्ने हो र?
हेर हेर यी पाखे, आजकलको जमानामा पनि यस्तो कुरा गर्ने।
किन पाखे नि? तिमीमा विवेक छ यो मोबाइल कसरी आयो भनेर?
पैसाले आउँछ, पैसाले थाहा छैन।
अनि त्यो पैसा कहाँबाट आयो त?
तिमी किन बाठो हुन पर्यो? मेरो दाइले विदेशबाट पठाइदिएको।
अनि दाइले त्यहाँबाट रुखबाट टिपेर पठाइदिन्छन् कि त्यसै आउँछ?
कति किचकिच गरे कि जसरी पठाइनी पठाए, तिमीलाई के टाउको दुख्यो?
किन टाउको नदुखाउस् त मेरो? दाइमा अरबको खाडीमा पसिना खुन गरी गरी दुःख गरी गरी बहिनीले पढ्छ भनेर पैसा पठाउने, अनि आफू नपढेर केटाहरूसित मोबाइलमा च्याट गरेर बस्ने, यही हो तिम्रो पढाइ? अझै भन्दाखेरि उल्टो मलाई धम्की। जो चोर उसको ठुलो सोर।
होइन के हो नन्द भाउजूको गलपति? अनि खाना पाएको त?
कहाँ खाना पाक्ने र, भाउजूले त मलाई उल्टै गाली गर्दै बसेकी छन्।
होइन यसरी मेरो छोरालाई किन गाली गर्ने हो र? यसले के गरेछ र तँलाई? हँ?
के गरेकी छन् र भन्नुहुन्छ, के गरेकी छैनन् भनेर सोध्नु न। के हुनु नि, दाइले धेरै पढाएर बहिनीलाई ठुलो मान्छे गराउने भनेर अरबको खाडीमा दुःख गरी गरी पैसा पठाउने, यहाँ भने बहिनीले मोबाइल चलाएर भएको पैसा जति मोबाइलमा हालेर फेसबुक चलाएर केटाहरूसित च्याट गरेर बस्ने, अनि भन्न परेन त, अनि गर्न परेन त गाली? गलत काम गर्नेलाई सम्झाएको पो हो र, त्यस्तो पनि गाली हुन्छ र आमा?
मैले त केही देख्दिनँ है त्यस्तो यसले गरेको त।
कहाँ त्यति मात्र हो र आमा, मोबाइल चलाइरहने त केटो टिपेर गए पनि हुन्छ पो भन्छिन्।
तैँले के मतलबले पहिला जा भनिस् मेरो छोरीलाई? सबैका छोराछोरीले खेलाउँछन् नि मोबाइल त, मोबाइल चलाउँदैमा सबै बिग्रिन्छन् र।
मोबाइल चलाउने पनि भाँती हुन्छ नि, समय हुन्छ नि। आवश्यक परे पो मोबाइल चलाउने हो र, जति बेला पनि मोबाइल चलाउने हो र? समय र पैसाको बर्बाद। दाजुले पैसा पठाउँछन् भन्दैमा यस्तो लापरवाहीले पैसा खर्च गर्ने? उहाँ ज्यानको बाजी राखेर गर्मी ठाउँमा खाई नखाई घरको खर्च टार्नको लागि दुःख गरेर पैसा पठाएका छन्। यहाँ यस्तो के रुखमा फल्छ कि जमिनमा उम्रिन्छ पैसा? छोरी चाहिँ मोबाइल खेलाएर पैसाको खोलो बगाउने, आमा चाहिँ गाउँ गाउँ डुलेर झोला बोकेर नेतेनी बनेर हिँड्ने, छोरी चाहिँ फेसबुक चलाउँदै केटा बट्याउँदै हिँड्ने, अनि भन्न परेन त?
त्यो त मेरो दाजु हो, एउटै कोखबाट जन्मेको। तिमी त हिजो आएकी नाथे। मेरो दाजुको कमाई हो, जेसुकै गरौँ, तिमीलाई के मतलब? तिमीलाई केही बोल्ने अधिकार छैन।
मैले नै यत्रो दुःख गरेर घर सम्हाल्ने, गाई भैँसी कुखुरा वन जङ्गल सबै मेरो थाप्लामा छ। मैले नै सम्हालिदिएर तिमीहरू बसेर खाएका छौ। अझ मै भए नाथे, मेरो बोल्ने अधिकार पनि छैन। मलाई त्यसो भन्ने तिमीहरू महिलाको नाममा कलङ्क हो, कलङ्क। महिलामाथि महिलाबाटै यत्रो ठुलो अत्याचार। यो घरमा तिमीहरूको जति हक छ उति मेरो पनि छ, तिमीहरूको जति अधिकार छ उति मेरो पनि छ।
त भनेको त मेरो छोरालाई स्वास्नी बनाउने र छोराछोरी पाउने खेतालो होस्, यो त मेरो सन्तान हो, यसको अधिकार छ दाईको पैसा उडाउने। अझ बढ्ता हुन्छस्, मुख मुखै राख्दो रहेछ खुबै।
तपाईँहरू निर्दोष श्रमिकमाथि अन्याय गर्दै हुनुहुन्छ। विदेशमा गएर दुःख गरेर कमाएको धनको महत्त्व बुझ्नुपर्छ। त्यो एउटा मजदुरमाथि यत्रो शोषण, मलाई एक्लै देखेर आमा छोरी मिलेर यत्रो दल फसल। आमा, तपाईँ पनि कुनै बेला म जस्तै बुहारी हुनुहुन्थ्यो होला। तपाईँलाई पनि मलाई जस्तै सासूले व्यवहार गरेको भए तपाईँलाई कस्तो हुन्थ्यो होला, सम्झनुस् त एकचोटि।
तँलाई त हेप्ने मात्रै होइन, जगल त लुछेर घरबाट निकालिदिन्छु म।
तिम्रो यत्रो हिम्मत, ल ल हेरौँ त कसरी लुच्ने रहेछौ।
मैले त आफ्नै सासूलाई त छोडिनँ, तँलाई त के अब? मेरो छोरीलाई खुब गाली गर्ने के त? गाली गर्ने नि त मेरो छोरीलाई? ल ल ल ल ल, मेरो छोरीलाई खुब गाली गर्ने के त? गाली गर्ने नि त मेरो छोरीलाई? ल ल ल ल ल, मेरो छोरीलाई खुब गाली गर्ने
ए सीता, के भयो? होइन किन, होइन के गरेको यो?
मेरो छोरीलाई मेरो छोरा नाला छोरी भने गाली गर्छ, मलाई गाली गर्छ यसले।
होइन के भयो यो? होइन होइन त्यसो होइन, त्यसो होइन, त्यसो होइन।
लौ न नि दाजु, मलाई आमा छोरी भएर मार्न लाए, आफ्नो भन्ने पनि यहाँ छैनन्, विदेश छन्। लौ न म के गर्ने हो, गुहार दिनु मलाई।
होइन है उर्मिला बहिनी, के हो है यस्तो? यसरी बुहारीमाथि हातपात गर्ने, यस्तो अन्याय गर्ने, आजकलको जमानामा पनि त्यस्तो हुन्छ?
आफ्नै नन्दलाई मुखमुखै लाग्छ, त्यसो नभन भन्दाखेरि मसँग उल्टै मुखै लाग्छ, अनि मैले पनि जगल्टाइदिएँ के अनि त।
अनि यस्तो तातो रिस गरेर हुन्छ त नि? महिलाले महिलामाथि यस्तो शोषण गर्न हुन्छ त नि?
मलाई त रिस उठेको बेलामा आँखै देख्दिनँ, मेरै सासूलाई त मैले छोडिनँ, यो त अझै नाथे बुहारी जोरी खोज्यो कि खायो।
के हो सीता, यस्तो अरिङ्गालसित पनि जोरी खोज्न हुन्छ त?
कहाँ मैले जोरी खोजेको हो र दाजु? नन्दलाई धेरै मोबाइल नचलाऊ, पढ्ने बेला पढ्न पर्छ भनेर पो सम्झाएकी थिएँ र उसकै फाइदाको लागि आँखा खराब हुन्छ, पैसा भएको पनि त्यसैमा डाटा हाल्यो सिद्धिन्छ भनेर राम्रै कुरा गरेको त हो नि। यिनलाई मैले राम्रो कुरा सम्झाएको बिख भयो दाइ, म के गरौँ त नि? त्यति भन्दा म माथि आमा छोरी जो खन्ने।
यसले उत्तिखेरै भाका फेरिरहन्छ, घरि एउटा कुरा गर्छ घरि एउटा कुरा गर्छ। मेरो छोरीले यहाँ बसेर खाएको देख्नै सहन्न कि यसले।
हेर्नुहोस् बहिनी, आजकल पुरुषहरूले महिला हिंसा गर्न छोडिसके। यहाँ त महिलाले महिलाको के अरे खोइरो खनेको र हिंसा गरेको पो देखिन्छ त आजकल त। यस्तो त हुन भएन नि। हेर्नुहोस्, यो विधान हो, समयको चक्र हो, यो घुम्दै फिर्दै यो अवस्था फेरि सबैलाई आउँछ। त्यसकारण कसैले कसैलाई हेप्नु हुँदैन। एक आपसमा मिलेर एउटाले अर्काको मर्का बुझेर सहयोग गरेमा सबैको समस्या समाधान हुन्छ। बरु यो छोरीलाई एउटा राम्रो केटो खोजेर बिहा गरेर पठाइदिनु, यो घरको समस्या समाधान हुन्छ। यो घरायसी मामला हो, आफ्नो घरको समस्या हो। घरको समस्या आफूहरू मिलेर नै समस्या समाधान गरेपछि सबै टुङ्गो लाग्छ। मेरो भन्नु केही छैन। यो आफै मिलेर बस्नु, आफ्नो घरको समस्या आफै समाधान गर्नु, अर्कालाई सुनाउने दुःख दिने होइन। मेरो भन्नु यति हो। म अब मेरो काम छ, म तल गाउँतिर हिँडेको, म लागेँ। लौ मिलेर बस्नु। अब सासू बुहारी नन्द सबै मिलेर बस्ने, आफ्नो घरको मामला आफै बुझ्नुपर्छ। के हो, कस्तो हो, सम्पत्ति के हो, दुःख के हो, परिश्रम के हो भन्ने कुरो, आफ्नो काम कर्तव्य के हो भन्ने कुरो बुझ्नुपर्छ। कसैले कसैलाई दोष दिनुहुन्न। ल म लागेँ, ल म गएँ, बस मिलेर।
दाइले भनेको त ठिकै हो, आखिर ऊ पनि महिला हो, हामी पनि महिला हो। मैले साह्रै नै महिलामाथि गल्ती गरेँ कि जस्तो लागेको महसुस भइराखेको छ अहिले।
आया आया नि छोरो कता गयो? कस्तो नराम्रो रोग लाग्यो, कहिल्यै निको नहुने रोग लाग्यो, कहाँ गयो होला?
सुनियोस् है।
यसो बिहा गरिदिन पाए पनि हुन्थ्यो, एउटा बुटो बाँड्दिन, एउटी बुहारी ल्याएर राखिदिन पाए यसो पानी सानी खान दिन्थे कि। आफूले पनि पढ्दैछ, सानै छ, के गर्ने हो खै, कता गयो होला? आयो नि। एउटा बुटो बाँडिदिएर नाति नातिनाको मुख हेर्न पाए पनि हुन्थ्यो, स्वर्ग गइन्थ्यो कि मरे पनि। बाबु, ए तिलु,
हजुर आमा,
कता गयौ छोरा? यहाँ आऊ त, यसो सल्लाह गर्नु पर्यो, यहाँ आऊ त छोरा,
यहीँ छु आमा। हजुर।
यहाँ बस त, यसो सल्लाह गर्नु पर्यो।
हजुर आमा। होइन, उठ्न पर्दैन।
यता नजिकै बस न बाबु।
भन्नुहोस् आमा, के चाहियो हजुरलाई, के ल्याइदिउँ?
के भन्नु र बाबु, अब मेरो पनि मर्ने बेला भयो, अब मर्छु क्या हो।
केही हुन्न आमा।
तिमी पनि अब अलि ठुलो भयो, त्यसो भए यसो बिहा गर्न पायो भने मलाई पनि यसो सुसार गर्ने मान्छे हुन्थ्यो, तिमीलाई पनि एउटा साथी हुन्थ्यो।
छ्या आमा पनि के भन्नुभएको यस्तो? मेरो आमालाई मैले अझ 20 वर्ष केही हुन्न दिन्न। पहिलो कुरो त हाम्रो बिहा गर्ने स्थिति पनि छैन। म जस्तो बेरोजगारलाई छोरी कसले दिन्छ र? त्यही नि। यदि कसैले छोरी दिइहाले पनि हामीलाई पाल्न धौधौ हुन्छ। अर्काको छोरी ल्याएर दुःख कटाउन नि भएन आमा। म पनि पढ्दैछु, पढेपछि जागिर पाइएला नि आमा, अनि बिहा गरौँला, हुन्न र आमा?
हेर बाबु, तिम्रो बाबा हराएको अत्तो पत्तो पनि छैन, धेरै भयो। तिमीलाई बडो मुस्किलसित हुर्काएँ, अब त तिम्रो भरोसा पलाएको छ बाबु।
हेर बाबु, अब मलाई तिम्रै भरोसा छ। तिमीलाई एउटा बुटो बाँधिदिएर नाति नातिनाको मुख देख्न पाए मर्ने बेलामा पनि सजिलरी सास जान्थ्यो कि। नाति नातिनाको मुख देख्न पाए स्वर्गमा बास हुन्थ्यो बाबु। कर्कलाको पातको पानी जस्तै जिन्दगी हो बाबु, बुढेसकालमा के भरोसा छ र? त्यसैले मेरो इच्छा पुरा गरिदेऊ छोरा।
आमाको कुरा पनि ठिकै हो, ती सबै हिजोका दुःखहरू मेरै आँखाले देखेछ। आमाको कुरा पनि मान्नुपर्छ कि? होइन आमा, बिहा त गर्ने त नि, अनि मैले कसैलाई चिनेको छैन, चिने पनि मेरो बिहा गरिदिनुहोस् भनेर कसलाई भन्दै हिँड्ने त नि?
तैँले इच्छा गर, भगवान्ले पुर्याउँछन्। मैले तँलाई आशीर्वाद दिन्छु छोरा। जा त रामुका बालाई बोलाएर लिएर आइज, म कुरा गर्छु।
हुन्न के आमा, हुन्न, मेरो बिहा गर्ने उमेरै भएको छैन। भगवान्लाई पूजा गरेर हुन्छ भने म मेरो आमा अझै 50 वर्ष बाँचुन् भनेर भगवान्सँग तपस्यै गर्छु के।
जाऊ न बाबु जाऊ, रामुको बालाई बोलाएर लिएर आऊ के। छिटो गरेर आऊ है, मेरो दबाई खाने समय छुट्छ।
ल हुन्छ त नि आमा, हजुरले हदै जिग्री गर्नुहुन्छ भने, हजुरको चाहना नै छ भने म गएँ।
ओहो तिलो, ठिक छ, तेरो के छ?
के छ हालखबर रामु? ठिक छ नि त?
कताबाट आइस? ल बस बस।
म त यहीँ आएको नि त बाबालाई भेट्न।
सन्चै छस्?
सन्चै छु।
अनि आमालाई कस्तो छ?
आमालाई त अलि सन्चो छैन,
अस्ति नै भेट्दा त बिरामी बिरामी हुनुहुन्थ्यो भन्थिस्, के छ हिजो आज सुधार भएछ?
सुधार हल्का फुल्का भएको छ के अरे, त्यस्तै हो, अझ राम्रोसँग भएको छैन।
ठिक छ, अब आमाको राम्रो ख्याल गर के रे।
अनि खोइ बालाई त देख्दिनँ, बा हुनुहुन्न र?
बुवा हिजो बाहिरतिर जानुभएछ, आज त्यतै बाहिरतिरै भुल्नुहुन्छ होला, बाहिर काम छ भनेर जानुभएको, भोलितिर आउनुहुन्छ होला।
ए
किन, केही काम थियो र?
बालाई यसो भेट्न पर्ने थियो, सानसानो काम थियो।
के कामले होला भन्न मलाई, म पनि तेरै साथी हुँ के रे।
आमाले चाहिँ रामुको बालाई यसो बोलाएर लिएर आइज न भन्नुभएको छ होइन, त्यही भएर चाहिँ लिन आएको।
के काम हो र त्यसरी बोलाउनु भएको आमाले?
मेरो बिहा गरिदिने कुरा गर्न खोज्नु भएको छ के बाबासँग।
तँलाई पनि आजै के बिहे गर्नु पर्यो र? पढ्ने लेख्ने बेलामा उमेर न सुमेर के को बिहे? अलि अलि पाको भएर जागिर खाएर झ्याम्म बिहे गरे भइहाल्यो नि, बाजा बजाएर।
मैले पनि गर्न खोजेको त कहाँ हो र, आमाको जिद्दीले गर्दा हो के? आमाले आफ्नो ज्यानको आशय मारेर हो कि नाता नातिना खेलाउने रहर गरेर हो कि, मैले त केही नै बुझेन के। आफ्नो भन्ने एउटी आमा मात्रै हुनुहुन्छ, उहाँले भनेको नमान्न पनि भएन। उहाँले भनेको नमान्दा दुःख मान्नुहुन्छ कि अरू कोही अभिभावक भएको भए के ठिक के बेठिक भनेर सरसल्लाह गर्न हुन्थ्यो। म त अन्यलमा परेको छु यार। अब अहिले त मलाई आमाको कुरा ठिकै हो कि जस्तो लाग्छ। अब म यताउता जाँदा आमालाई तातो पानी तताएर खुवाउने, औषधिहरू खुवाउने मान्छे पनि छैन। अनि त्यही कारणले गर्दा म त अहिले आमाको कुरा मान्न बाध्य छु क्या यार।
हो, जे भए पनि आमा भनेको त आमा नै हुन् यार, आमाको चित्त नदुखा, आमा भनेको त भगवान् नै हुन्। हेर, मेरो त आमाले सानैमा छोडेर जानुभयो, टुरो जिन्दगीमा हुर्केँ, सुख के हो भन्ने कुरो कहिल्यै थाहै भएन। बाबाले सौतेनी आमा ल्याउनु भयो, अनि ती सौतेनी आमाले मलाई यतिसम्म गरिन् कि नोकरको दाँजोमा रहेर बाँचेको छु यार। त्यो सम्झँदा त।
रामे, ए रामे, कहाँ गइस्? खुब पढाइ आएछस्, घाँस काट्न जा खुरुक्क। घाँस काट्न पर्दैन, गोठो पार्दै यो तालो घाँस जा घाँस काट्न, तँ किताब लिएर राख। पढाइ आउँदो रहेछ खुब, घाँस काट्न जा छिटो, उठ उठ छिटो, घाँस काट्न जा, अलि धेरै घाँस लिएर आइज।
हस्।
हिजो घाँस काटेर ल्याएर हैँसो नाम्लो कहाँ राखिस्? हैँसो नाम्लो खोजेर छिटो घाँस काट्न जा। खै हैँसो नाम्लो?
उता।
मम्मी घाँस काटेर आए।
घाँस काटेर आइस? यति बेर लाग्ने हो घाँस काट्न? अब गोबर फाल्न जा, घाँस काटेर आएपछि। यति बेर लगाएर आउँछ घाँस काटेर आउन पनि।
मम्मी स्कुल जान बेर भयो।
के को बेर हो नि? जा पहिला गोबर फालेर अनि बल्ल स्कुल जाने। गोबर फाल्न जा पहिला, जा गोबर फाल्न। उहाँ गाई भैँसी जम्मै गोबरमा डुबिया छन्, स्कुल जान बेर भयो भन्दो रहेछ खुब। जा गोबर फाल्न पहिला।
हस्।
लु, लु, लु।
हस्।
फालिस गोबर? राम्रोसँग फालिस? छ्याक्क बनाएर फाले होलास् के रे?
मम्मी स्कुल जान ढिला भयो।
यहाँ बहिनीले केही गर्न नदिएर मैले केही गरी छैन। पोचा लाउन जा, पोचा लगाएर के को जतासुकै स्कुल स्कुल हो, एकछिनपछि गए पनि हुन्छ स्कुल। जतासुकै स्कुल स्कुल भन्दो रहेछ, अहिले गए पनि हुन्छ। यहाँ केही गर्न भ्याइ छैन मैले, यहाँ पोचा सोचा लगाएर एकछिनपछि गए पनि हुन्छ स्कुल। कति दुःख रहेछ यो सौताको छोरा भन्ने कजाउन त। ए, केही काम जे पनि अराइरहन पर्छ। पोचा लाउन जा खुरुक्क, पोचा लगाएर अनि बल्ल मैले भात खान दिन्छु र जालास्। जे भने पनि मुखमुखै लाग्छ, जे भने पनि मुखमुखै लाग्छ। एउटा कुरालाई 10 फेरसम्म भन्न पर्छ। खुरुखुरु भन्ने बित्तिकै गर्ने पनि होइन, थुतुनो मात्रै खेलाउँछ। कति दुःख रहेछ यो सौतेली नाल बेहोर्न त, साह्रै दुःख रहेछ। लगा, ताता ताती नछोडिकन राम्ररी छ्याक्क पारेर लगा। ए, स्कुलबाट आउने बेलासम्म छ्याक्क हुनपर्छ, यहाँ राम्ररी लगाउनु पर्छ। मलाई यहाँ बहिनीले केही गर्न दिन्न, बहिनीलाई हेर्न पर्छ। अलि राम्ररी पोचा लगाएर छ्याक्क पारेर जा, अनि चाँडै आउने नि स्कुलबाट आउँदाखेरि, भुल्ने होइन बाटोमा, सरसर आउने। अलि राम्रो छ्याक्क पारेर लगा पोचा। पोचा पनि के लगाएको त उल्टी आफैले कुचिया आफैले लगा। यता फर्केर लगा, यता फर्केर लगाएर अनि सुरुक्क बाहिर निस्के, यता फर्की, फर्केर लगा। त्यति पनि ढङ्ग छैन। हो, त्यसरी लगा, त्यसरी लगाउँदै जा, अलि राम्ररी छ्याक्क पारेर लगा। आफैले कुचिया छ, आफैले लगाएको छ, ढङ्ग छैन, जति अराए पनि नहुने। कति सिकाइरहन परेको।
मेरो नानीलाई, मेरो सानोलाई, मेरो काली, चाचा, नानी।
मम्मी, स्कुल जान ढिलो भयो, भात खान दिन्न।
यहाँ नानीले मलाई भात पकाउनु दिइ छैन, भोकै जा भात स्कुल, अहिले 1 बजे आएर खालास्। ए, पकाउनै दिइ छैन बहिनीले, अहिले बहिनी सुतेपछि मैले पकाउँछु, अनि आएर खालास्। 1 बजे आएर खाए पनि हुन्छ, जा।
हुन्छ।
खुब स्वाङ पार्दो रहेछ रोएर। यहाँ नानीले केही गर्न दिइ छैन, जतासुकै खाना मात्रै खोज्दो रहेछ। 1 बजे आएर खाए पनि हुन्छ त्यसले भात।
त्यस्ता दिनहरू सहेर आइयो यार, त्यो सम्झिँदा त भक्कानो छुटेर आउँछ यार। आफ्ना छोराछोरीलाई भने मिठा मिठा खानेकुरा, मलाई भने तिनैले छोडेका पुरा खाएर, तिनैले छोडेका बासी खानेकुराहरू खाएर जीवन बिताएँ।
बाल्यकाल बिताएँ। उनीहरूले राम्रा लगाउँदा मैले तिनैले छोडेका, तिनैले फालेका टालटुल पारेर लगाएँ। हेर, सौतेनी आमाका छोराछोरीले बोर्डिङमा पढ्दा मैले सरकारी स्कुलमा पढ्नु पर्थ्यो। त्यही पनि सधैँ जान पाए त हुन्थ्यो नि, कहिलेकाहीँ कहिलेकाहीँ काम सकिएपछि बल्ल जान पाइन्थ्यो। कहिले खाली पेट त कहिले खाली खुट्टा हिँडियो। यदि मेरो पनि आमा भइदिएको भए म त्यसरी हिँड्नुपर्ने थिएन होला। अरूका छोराछोरी चाहिँ म पनि बोर्डिङ स्कुलमा, सौतेनी आमाका छोराछोरीले चाहिँ मैले पनि बोर्डिङ स्कुलमा पढ्थेँ होला। त्यसैले आमा भनेको त भगवान् नै हुन्। हेरविचारै गर है, राम्रोसँग हेरविचार गर। बरु भन्न, मैले पनि केही सहयोग गर्नुपर्छ भनी।
धन्न यस्तो दुःख कष्ट सहेर पनि जिए रहेछस् यार। मेरो त बाबा टाढा भए पनि, बाबालाई देख्न खासै नपाए पनि आमाले मलाई त प्राणभन्दा पनि प्यारो माया गर्नुहुन्छ यार।
हेर, आमा जस्तो त बाउ कहिल्यै पनि हुँदो रहेनछ। आफ्नी आमा नभए पनि बाउ त छन् नि, तर सौतेनी आमा ल्याएपछि त बाउ पनि फरक हुँदो रहेछन् यार। मेरो त आमा कर्ममा रहेनछन् यार, तेरी त आमा छन्। आमा भनेको भगवान् नै हुन्। आमाले जे भन्नुहुन्छ त्यो पुर्याइदे यार।
पुऱ्याइदिन्छु यार। ल हुन्छ रामु, म अहिले जान्छु। तेरो बाबा आएपछि बाबालाई चाहिँ यो होइन उतै पठाइदिए, नभए मलाई खबर गर, म लिन आउँछु।
लौ त नि, लौ त नि, पठाइदिनु नभए आइज।
ल राम्रोसँग बस ल है।
ल।